राजाको हैसियतमा, प्रधानमन्त्रीको हैसियतमा आउनुहुन्छ।
गाँजालाई खास गरेर ब्यान्ड होइन ब्रान्ड बनाउनुपर्छ भन्ने यहाँहरूको अभियानकै सार्थकता मान्नुपर्छ।
वर्तमान सरकार तयार भयो कि यसलाई हानिकारक लागु औषधिको सूचीबाट हटाउने पक्षमै मतदान गर्नुपर्छ भनेर नेपाल सरकार उभियो। त्यो मनोरञ्जनको प्रयोगको लागि अलिकति गाँजा खाएर यसो मनोरञ्जन लिने, अलि रिल्याक्स लिने खालको कुरालाई त्यसलाई मात्र मान्छेले बुझाएको छ। त्यो चाहिँ गाँजाको हजारौँ प्रयोगमध्येको एउटा सानो अंश हो त्यो। र हामीले फेरि उत्पादनमा तपाईँको चाहिँ अरू कुनै मल्टिनेसनल कम्पनीहरूले आएर जग्गा लिजमा लिएर कब्जा गरेर चाहिँ अरबौँ रुपियाँ चाहिँ उनीहरू कमाउने, किसान चाहिँ जम्मा ज्यालादारी एउटा मजदुर हुने ठाउँमा चाहिँ हामी पुर्याउँदैनौँ। वास्तवमा हाम्रै उत्पादन हामी अरबौँको चाहिँ विदेशी रक्सी किनेर खान सक्ने, अनि यही मुलुकमा उत्पादन हुने हाम्रो कोदोको रक्सी चाहिँ हामी घोप्ट्याउने, माटोमुनि गाड्ने,
देशलाई बन्धक चाहिँ कहिलेसम्म राख्न मिल्छ नेकपाले?
एउटा ढुङ्गा थापेर अनि त्यसपछि त्यहाँ चाहिँ अगरबत्ती लाएर अनि त्यसपछि अलिअलि अबिर लगाइदिए पछाडि भगवान् लौ न मलाई बचाइदेऊ। अर्को कसैलाई धुपबत्ती बालेर आउँछ भनेर चाहिँ अनि देश बचाउँछ? देश बचाउन म आउँछु भनेर भन्नुहोस् न, त्यो भन्ने साथीहरूले, प्लेकार्ड बोक्ने साथीहरूले पनि।
नमस्कार, कार्यक्रम the political पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा कुराकानीको लागि हामीसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित रहेर उहाँसँगको संवाद अगाडि बढाउनेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते।
अब नेकपाभित्रको विवादले देश नै बन्धक बन्दैछ। यो विवादको वरिपरि सबै सरकार, पार्टी यहाँहरू पनि घुमिरहनु भएको छ। देशलाई बन्धक चाहिँ कहिलेसम्म राख्न मिल्छ नेकपाले?
यो कुरासँग त मेरो सहमति नै छैन, किनभने राज्यका सबै चल्ने अङ्गहरू त आफ्नो ढङ्गले चलिरहेकै छन्। सरकार चलिरहेकै छ, व्यवस्थापिका संसद अहिले बन्द छ, न्यायालय चलिरहेकै छ, अरू सबै संवैधानिक अङ्गहरू पनि आफ्नो हिसाबले काम गरिरहेकै छन्। स्थानीय तह, प्रदेश सरकार, स्थानीय सरकारहरू आफ्नो काम गरिरहेकै छन्। कहाँनिर बन्धक भएर कहाँनिर तालचा लागेको छ?
तर केन्द्रमा त तालचा लागेकै जस्तो देखिन्छ नि, मन्त्रीहरू सिंहदरबार जान छोड्नु भयो रे,
केमा तालचा लाग्यो? अब को मन्त्री जान छोड्नुभयो छोड्नु भएन, यो कुरा मुख्य कुरा भएन। कोही एकजना मन्त्री कहिलेकाहीँ कुनै काम व्यस्तताको कारणले अन्त कतै गयो भनेर देशै बन्धक भयो, तालचा लगायो भनेर भन्न त मिलेन नि त।
तर विवाद त छ नि नेकपाभित्र।
नेकपाभित्र विवाद होइन, बहस भन्ने गरिरहेको छु मैले। कुनै बेला विवाद थियो, अलि चर्कै थियो, विवादकै रूपमा ग्रहण गरिरहेको थियो।
अब त्यो विवाद चाहिँ बहसतिर रूपान्तरण हुने क्रममा छ।
बहसतिर रूपान्तरण भएको छ, बहसबाट अब सहमतितिर रूपान्तरण हुन्छ।
अब यो विवाद छिट्टै अन्त्य हुने कामना गर्न सक्छौँ हामीले।
अब हामी सबैको प्रयत्न त्यही हो कि विवाद होइन, विवादबाट बहसमा आइपुगेको छ, बहसलाई छिटै समझदारीतर्फ, सहमतितर्फ लिएर जान्छ।
तर आलोचकहरू चाहिँ के भन्छन् भने यो बहसभन्दा पनि सत्ता र शक्ति आर्जन गर्ने सङ्घर्ष हो, नेताहरूको टकराव हो भनेर व्याख्या गर्छन्। यसमा चाहिँ के टिप्पणी गर्नुहुन्छ?
अब सत्ता र शक्ति एक हिसाबले अब जनताले मत दिएर प्राप्त गरेर सरकार गठन गरेको पार्टी हो नि। त्यसो भएको कारणले त्यो पार्टीभित्र अब को को कुन कुन पोजिसनमा बस्ने कुरा त पार्टीको आन्तरिक छलफलको विषय हो नि। त्यो छलफलबाट टुङ्गे पछाडि त नेतृत्व नेताले जिम्मेवारी पाउँछन्, त्यही अनुसार प्रक्रिया अगाडि बढ्छ। त्यसैले अब त्यो प्रक्रियामा कहिलेकाहीँ कुनै निर्णयहरू अगाडि बढिरहँदाखेरि निर्णयको तत्कालीन त्यसको चाहिँ निष्कर्षहरू नआइसकेको अवस्थामा अलिअलि त्यहाँभित्र अब केही न केही तानातान गरे जस्तो देखिन्छ। त्यस कारणले अलिकति सत्ताको खेलमा लाग्यो कि भन्ने जस्तो भ्रम पर्न गएको हो
तर व्यवहारमा चाहिँ त्यस्तो छैन, यहाँहरू जनमतको सम्मान गरि नै रहनु भएको छ भन्नुहुन्छ।
एकदम। किनभने नेपाली जनताले हामीलाई विश्वास गरेको छ र त्यही विश्वासको जगमा टेकेर हामीले सरकार बनाएका छौँ र त्यही सरकारबाट अहिले जनताका कतिपय अब जनजीविकासँग सम्बन्धित, पूर्वाधारसँग सम्बन्धित, विकास निर्माणका कैयौँ मुद्दाहरूमा हामीले नेतृत्व प्रदान गरिरहेकै छौँ। र भलै त्यो नेतृत्व प्रदान गरिरहँदाखेरि कतिपय कुराहरू सोचेको अपेक्षा गरेको जस्तो जुन रफ्तारमा कुद्नु पर्थ्यो त्यो रफ्तार अलि प्राप्त नगरिसकेको अवस्था हो।
अब 2/3 नजिकको बहुमत हुँदाहुँदै पनि सही ढङ्गले सरकार सञ्चालन गर्न नसक्दा व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर सडकमा आवाज उठ्न थाले नि, त्यो आवाज त सुन्नुभएकै होला यहाँले।
अब आवाज उठाउन पाइन्छ, हामीले डेमोक्रेसी त्यस कारणले लिएर आएका हौँ। सबैका आवाजहरू आउन पाइन्छ, आफ्ना आवाजहरू बोल्न पाइन्छ र त्यो आवाजले के सन्देश दिइरहेको छ भन्ने कुरा मुख्य कुरा हो। र सन्देश दिने हिसाबले अहिले कतिपय साथीहरूले व्यवस्था परिवर्तनकै कुराहरू, खास गरी अहिले हामी जुन एउटा भनौँ न डेमोक्रेसीभित्र छौँ, हामी जुन प्रत्यक्ष तपाईँको चाहिँ जनताबाट मतद्वारा निर्वाचित हुने सरकार होइन, जनताले नै अब निर्वाचित गर्ने र यो विधि नै अहिले लोकतन्त्रको अर्थात् डेमोक्रेसीको विकल्प अर्को हुनै सक्दैन। अहिले विश्वको जति पनि राजनीतिक परिस्थितिहरू हामी हेरिरहेका छौँ, कुनै बेला यो विश्वको सबै मुलुकहरूमा, सबै राष्ट्रहरूमा राजतन्त्र थियो नि त।
त्यो क्रमैसँग अन्त्य हुँदै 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 गएर तपाईँको चाहिँ डेमोक्रेसीभित्र पनि अलि अटोक्रेटिक खालको चाहिँ डेमोक्रेसीलाई पनि जनताले स्वीकार गरेको छैन नि। त्यसो भएको कारणले अब चाहिँ कुनै जन्मको आधारमा कोही मान्छे राजा हुन पाउने, शासक हुन पाउने र कोही मान्छे चाहिँ जन्मको आधारमा गरिब हुनुपर्ने अनि पछाडि परेर बस्नुपर्ने भन्ने चाहिँ अब त्यो खालको स्थिति चाहिँ बन्दैन। त्यसैले आवाज उठाउन पाइन्छ, ती सबै आवाजहरू राजनीतिक दलमा कन्भर्ट हुन्छन् र कुनै दिन उनीहरू चुनाव लड्न आउँछन्।
अब तर यो लोकतान्त्रिक विधिबाट पूर्ण बहुमतको सरकारले तपाईँ आफैले भन्नुभयो सोचे जति अथवा जुन रफ्तारमा काम हुनुपर्थ्यो त्यो रफ्तारमा काम हुन नसकेको कुरालाई मान्ने हो भने यसमा केही संशोधन अथवा यसलाई अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता चाहिँ हो।
सकिन्छ, will power छ, डिसिजन गर्न सक्ने क्यापासिटी छ भने विदिन सेकेन्ड। म त धेरै वर्ष अब महिना पर्खिनुपर्छ भन्ने लाग्दैन। जनतासँग रिलेटेड कुराहरू, जनतालाई राष्ट्रलाई समृद्ध बनाउने कुराहरूमा कतिपय ऐन कानुनका संशोधनको कुराहरू छन् भने, कतिपय तपाईँका चाहिँ डिसिजन गरेर केही पूर्वाधारको कुराहरूमा अगाडि बढ्नु छ भने विदिन सेकेन्ड निर्णय गर्न सकिन्छ। त्यसैले त्यस्तो खालको will power भएको नेतृत्वले त्यस्तो खालको डिसिजनहरू लिन जरुरी छ। त्यस्तो डिसिजन लिन सकेन भने त जनताले फेरि फेरिदिन्छ, यो नेतृत्वले काम गरेन भने जनताले फेरिदिन्छ। त्यही फेरिदिने व्यवस्थै भएको हुनाले त कसैले राम्रो काम गर्छ उसलाई पुनः जनताले विश्वास गर्छ, राम्रो काम गर्दैन क्षमता देखाउँदैन भने त जनताले त उसलाई फेरिदिन्छ। त्यो त यो फेर्न पाउने व्यवस्था नै हो नि, नत्र भने राम्रो काम गरे पनि नगरे पनि तपाईँको चाहिँ निरन्तर अनि वंशको आधारमा, जन्मको आधारमा, जन्म पनि जेठो छोरो भएर जन्मेको कारणले अनि कोही मान्छे शासक हुन पाउने भन्ने व्यवस्था चाहिँ हुँदैन।
अब अर्कोतिर यहाँले एउटा अभियान पनि चलाउनु भयो, गाँजालाई खास गरेर ब्यान्ड होइन ब्रान्ड बनाउनुपर्छ भन्ने यहाँहरूको अभियानकै सार्थकता मान्नुपर्छ। संयुक्त राष्ट्रसङ्घले पनि गाँजा लागु औषध होइन भन्ने एउटा प्रस्तावनालाई स्वीकृत गर्यो, हाम्रो देशले पनि त्यसको पक्षमा मतदान गर्यो। यसले चाहिँ अब यो तपाईँहरूको अभियानलाई कतिको फाइदा पुग्छ अथवा आम नेपाली जनतालाई कतिको फाइदा पुग्छ?
अब यो त एकदमै अहिले हामीले पूर्णतः यो चाहिँ अनुसन्धान गरेर रिसर्च बेसमै हाम्रा कुराहरू आएका हुन् र इभन विश्व स्वास्थ्य सङ्गठन स्वयंले एउटा चाहिँ रिसर्च बेसमै यो चाहिँ हानिकारक लागु औषधि होइन भनेर संयुक्त राष्ट्रसङ्घलाई उसले प्रेसक्राइब गर्यो कि यो हानिकारक लागु औषधिको सूचीबाट हटाएर यसलाई चाहिँ मेडिसिनल प्लान्ट, खास गरी अब औषधियुक्त वनस्पतिको सूचीमा राख्न भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले संयुक्त राष्ट्रसङ्घलाई प्रेसक्राइब गरेपछि संयुक्त राष्ट्रसङ्घले पनि आफ्ना सदस्य राष्ट्रहरूलाई चाहिँ सोधी पठायो र नेपालमा पनि त्यो बारेमा बहस भयो, छलफल भयो। र हामीले सँगसँगै हिजो संयुक्त राष्ट्रसङ्घले यसलाई लागु औषधि नै हो भनिरहेकै बेलामा पनि कानुन बनाएर यो चाहिँ खेती गर्न ओपन गर्नुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाएको थियौँ संसदमा। तर यही बिचमा अब हामीलाई खुसीको कुरा कि नेपाल सरकार पनि तयार भयो, कि वर्तमान सरकार तयार भयो कि यसलाई हानिकारक लागु औषधिको सूचीबाट हटाउने पक्षमै मतदान गर्नुपर्छ भनेर नेपाल सरकार उभियो। त्यही कारणले संयुक्त राष्ट्रमा हाम्रो भोट पर्यो। त्यही भोट पनि एउटा निर्णायक बन्यो कि अब वास्तवमा संयुक्त राष्ट्रसङ्घ स्वयंले अब हानिकारक लागु औषधि सूची, लागु औषधि चाहिँ गाँजा होइन भनेर प्रमाणित गरिदियो। त्यसो भए त आज हामी यहाँ चाहिँ गाँजा गजेडी अथवा गाँजा खाएर बिग्रिन्छन् के भन्छ भन्ने कुनै कुराको बहस अब एकैचोटि हट्यो। त्यसैले अब के हुन्छ भन्दाखेरि नेपालले यसबाट प्रशस्ति लाभ लिन सक्छ र अब हामी कानुन बनाउँछौँ, राष्ट्रभित्रको एउटा कानुन बनाउँछौँ र त्यो कानुन बनाउने प्रोसेसमा छ र पार्लियामेन्टमा त्यो बिल दर्ता भएको छ, मैले आफैले दर्ता गरे हो। र अब सरकारको तर्फबाट किनभने पक्षमा मतदान गरिसकेका हुनाले अब यो कानुन, यो बिल संसदमा छलफल हुन लायक छ, छलफल गर भनेर चाहिँ अलिकति सङ्केत सरकारको कार्यकारी ठाउँबाट आउँछ, मन्त्री परिषदबाट। त्यो आउनसाथ पार्लियामेन्टको बैठकमा अब यो छलफल प्रारम्भ हुन्छ र एउटा चाहिँ कानुन पारित हुन्छ। त्यो कानुनबाट केही नियमावलीहरू बनाउनु पर्ने हुन्छ र त्यस पछाडि मलाई लाग्छ नेक्स्ट सिजनबाट हामीले गाँजा खेतीलाई अब व्यवस्थित ढङ्गले खेती अगाडि बढ्न सक्छौँ र यसबाट राम्रो लाभ छ। र अहिले मान्छेहरूले के हेर्छन् भने अलिकति आलोचनाको हिसाबले हेर्दाखेरि गाँजा खाने भन्ने मात्रै बुझेका छन् मान्छेले। त्यो मनोरञ्जनको प्रयोगको लागि अलिकति गाँजा खाएर यसो मनोरञ्जन लिने, अलि रिल्याक्स लिने खालको कुरालाई त्यसलाई मात्र मान्छेले बुझाएको छ। त्यो चाहिँ गाँजाको हजारौँ प्रयोगमध्येको एउटा सानो अंश हो त्यो। त्यसो भने मनोरञ्जन प्रयोगको लागि हामीले अहिले पनि कानुनमा ओपन गर्नुपर्छ भनेका छैनौँ। त्यसले त्यसको औषधीय गुण हो र त्यसको औषधि झिक्ने, औषधि प्रयोग गर्ने र त्यो औषधि चाहिँ वास्तवमा अन्तर्राष्ट्रिय रूपमा धेरै धेरै रिसर्च भइसकेको छ, धेरै औषधिहरू यसबाट बन्न थालिसकेका छन् र यसको त्यो औषधीय गुण प्रमुख कुरा हो। र त्यस पछाडि तपाईँको चाहिँ यसको रेसा, यसको बोक्राबाट कपडा दोस्रो कुरा हो। त्यसपछि यसको गेडाबाट तेल पनि अर्को प्रमुख कुरा हो। र यसको फुल फुल्ने सिजनमा माउरीबाट बनाउने मह यसको साँच्चै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा पार्ट हो। र यसको डाँठहरूबाट अब बिस्तारै अब धेरै रिसर्च गरेर अब फर्निचर लगायतका तपाईँको चाहिँ ब्रिक्सहरूदेखि लिएर धेरै कुराहरू चाहिँ अब अहिले त बन्न थालिसक्यो, गाडीका हुडदेखि लिएर प्लेनको चाहिँ बडीदेखि लिएर यस्ता धेरै कुराहरू बनाउन थालिसकेको छ। त्यो चिज नेपालमा हुन्छ।
अब यसमा तपाईँ आफै कानुन मन्त्री हुँदा चाहिँ त्यो कानुन बनाउने ठाउँमै हुनुहुन्थ्यो, तर उपयुक्त पहल गर्नु भएन भन्ने आरोप लाग्छ नि बारम्बार, यो चाहिँ के हो?
अब यसको पनि सबै चिजको टाइम हुन्छ, हेर्नुहोस्, टाइमिङ नआइकन कुनै पनि चिजले सार्थकता पाउँदैन। अब सार्थकता पाउँदैछ र त्यति बेला त यो नेपालमा प्रतिबन्धित सूचीमै थियो, संयुक्त राष्ट्रसङ्घले प्रतिबन्धित नै मानिरहेको थियो। तर पनि विश्वका अलि ठुला देशहरू ओपन गर्दै यसलाई प्रतिबन्धित सूचीबाट हटाउँदै लाभ लिन थालेपछि हामी चाहिँ किन नबढ्ने त भनेर हामीले पछि कानुन संसदमा दर्ता गरेका हौँ। र अब के देखिन्छ भन्दाखेरि यो कानुन जब दर्ता भइसके पछाडि अब यो चाहिँ पास भएपछि किसानले जब उत्पादन गर्न थाल्छन् र हामीले फेरि उत्पादनमा तपाईँको चाहिँ अरू कुनै मल्टिनेसनल कम्पनीहरूले आएर जग्गा लिजमा लिएर कब्जा गरेर चाहिँ अरबौँ रुपियाँ चाहिँ उनीहरू कमाउने, किसान चाहिँ जम्मा ज्यालादारी एउटा मजदुर हुने ठाउँमा चाहिँ हामी पुर्याउँदैनौँ। किसानले नै उत्पादन गर्छ, किसान बाहेक अर्कोले उत्पादन गर्नै दिँदैनौँ। त्यस पछाडि तपाईँको चाहिँ जो भूमिहीन किसान छ उसले पनि चाहिँ लिजमा लिन पाउँछ, तर अरू कसैले चाहिँ भनौँ न ठुल्ठुलो लगानी गरेर किसानको जग्गा कब्जा गरेर उत्पादन गर्ने, किसान चाहिँ मजदुरको रूपमा परिणत गर्ने कुराको चाहिँ हामीले कानुनमा त्यो अनुमति दिँदैनौँ। त्यसैले हो त्यो ड्राफ्ट भइसकेको छ र हरेक नेपाली किसानको खल्तीमा पैसा पुग्नु पऱ्यो क्या।
त्यो कानुन चाहिँ ड्राफ्ट गरिसक्नु भएको छ यहाँले,
त्यो कुनै एउटा कम्पनीले, कम्पनी विशेषले, अरबपतिले चाहिँ लगानी गरेर उसले चाहिँ खरब कमाउने स्थिति नबनोस्। त्यो चाहिँ हरेक नेपाली किसान, जो गरिब किसान छन्, दुःख पाएका छन्, पहाडमा बस्छन्, तराईमा बस्छन्, हिमालमा बस्छन्, ती सबैको हात हातमा पैसा पुगोस्, यो हिसाबले कानुन ड्राफ्ट भएको छ। र तपाईँले अघि नै यसको लाभ के हुन्छ भनिराख्नु भएको छ। लाभ त हेर्नुहोस्, तपाईँको चाहिँ मैले भनेका छौँ, हामीले धेरै रिसर्च गरेका छौँ। रिसर्च बेसमा हेर्दाखेरि कमसेकम 1.5-2 रोपनीमा तपाईँले हरेक किसानलाई कमसेकम 2 रोपनी जमिनमा खेती लाउन, गाँजाको खेती लाउन दिने हो भने हाम्रो तथ्याङ्कले भन्छ 25-30 लाख रुपियाँ उसले वार्षिक कमाउँछ
दुई रोपनी जग्गाबाट एउटा किसानले, यदि अब यसमा बिचौलिया हाबी भएनन् भने
एउटा किसानले। बिचौलिए प्रवेश गर्ने ठाउँै दिएका छैनौँ कानुनमा, किनभने कानुनै हामीले यस्तो ड्राफ्ट गरेका छौँ कि बिचौलिए कोही पनि त्यहाँ प्रवेशै हुँदैन। किनभने किसानले उत्पादन गरेको त्यो उत्पादित सामग्रीलाई सरकारको बोर्डले कलेक्सन गर्छ, नियन्त्रण गर्छ, अनुगमन गर्छ। त्यसैले सरकारको बोर्डले चाहिँ कलेक्सन गरिसके पछाडि मात्रै अनि अरू कुनै प्राइभेट सेक्टर चाहिँ त्यहाँ प्रवेश हुन पाउँछ। किनभने त्यो उत्पादित सामग्री चाहिँ अब त्यसबाट तपाईँको चाहिँ रिफाइन्ड अरू कुनै प्रडक्ट बनाउनुहुन्छ भने कसैले कारखाना खोल्छ यहाँ, होइन, ल बनाउन गाँजाको गेडा चाहिँ कलेक्सन हुन्छ, गेडाको तेल बनाउँछु भनेर कुनै कारखाना प्राइभेट सेक्टर आयो भने welcome. गाँजाको चाहिँ तपाईँ बोक्रा हुन्छ, त्यो बोक्रा किसानबाट किन्छ, होइन, अनि त्यो बोक्राबाट चाहिँ तपाईँको चाहिँ म धागो बनाउँछु, धागो कारखाना खोल्छु भन्यो भने welcome. त्यो धागोबाट म कपडा बनाउँछु, कोट पिस तयार गर्छु भन्यो भने welcome. अथवा हामीले कोट पिस समेतलाई पनि, कपडालाई समेत पनि अझै किसानलाई नै दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हामीले विकास गरेका छौँ। किसानले घर घरमा तान हालेर तपाईँको चाहिँ उत्पादन गर्न सकोस् र त्यो उत्पादित सामग्री तपाईँको चाहिँ हामीले यहाँ चाहिँ कुनै रिफाइन्ड खालको फाइन प्रडक्टहरू उत्पादन गर्न सकेन भने पनि केही समय हाम्रो ती चाहिँ र मेटेरियल्सहरू अन्तर्राष्ट्रिय बजारमा जान्छन्, अन्तर्राष्ट्रिय कम्पनीहरूले लिएर जान्छन् र त्यसबाट आउने रेभिन्यू मुलुकको अहिले हामी 8.5 खरबको चाहिँ वार्षिक रेभिन्यू अनुमान गरेका छौँ अहिलेको चालु बजेटमा। मैले के देखिरहेको छु भने कमसेकम हाम्रो रिसर्चबाट देख्छौँ हामी 3-4 वर्षभित्रै हामी त्यो बजेट चाहिँ हामी पचासौँ खरबमा वृद्धि गर्न सक्छौँ।
एउटा गाँजाको लिगलाइज कार्यान्वयनबाट
हो, वृद्धि गर्छौँ, वृद्धि मात्र गर्छौँ मात्र होइन, हामीलाई अहिले विभिन्न मित्र राष्ट्रहरूले सहयोग त गरेकै छन्, ऋण दिएका छन्, अनुदान दिएका छन्, अनि उनीहरूले के भन्छ त्यसैमा सही पनि गरेका छौँ नि हामीले। आज हामी एमसिसीको लफडामा छौँ नि, हामी त्यति बेला भन्न सक्छौँ कि तपाईँहरूको ऋण पनि चाहिँदैन, अनुदान पनि चाहिँदैन, बरु पैसा त हामीसँग पो छ, अलिअलि ब्याज लगाउँछौँ भनेर भन्न सक्ने ठाउँ पुग्छौँ। किनभने हाम्रा पूर्वाधार हामीले हामीसँगै भएको पैसाले, हामीसँगै तपाईँको चाहिँ जुन हामीले उठाउँछौँ पैसा, कमाउँछौँ, त्यसबाट हामीले हाम्रो पूर्वाधार बनाउँछौँ। र एउटा कुरा फेरि म तपाईँलाई यहाँ भन्न चाहन्छु, यसले गाँजा मात्रै कुरा गर्यो भन्ने होला, गाँजा एउटा बेस आधार बनाउँछौँ, गाँजा आधार हुन्छ र यो आधारबाट टेकेर हामी जुन माथि चढ्छौँ नि, त्यसपछि अरू धेरै फिल्डमा चाहिँ हामीले चाहिँ जम्प हान्छौँ र मुलुक साँच्चै समृद्ध नेपाल, सुखी नेपाली त्यतिखेर कल्पना गर्न सक्छौँ, परिकल्पना गर्न सक्छौँ। अहिले जस्तो यो केही पनि अलिअलि होइन गर्न खोजेको छ तर गर्न नसकेर बसेर मुलुक समृद्ध हुन सक्दैन। मुलुक समृद्ध गर्नलाई केही न केही चिजमा जम्प गर्नुपर्छ। त्यसैले गाँजा आधार बनाएर अगाडि बढ्न सक्छौँ।
अब अर्कोतिर चाहिँ यहाँ पूर्व कानुन मन्त्री पनि हुनुभएको नाताले सङ्क्रमणकालीन न्यायको कुरा विगत 14 वर्षदेखि पीडितहरूलाई राज्यले न्याय दिन्छु भनेर प्रतिबद्धता गरिरहने तर पीडितहरूलाई सडकमा डुलाइरहने यहाँहरूको आम प्रवृत्ति छ। त्यो तपाईँ कानुन मन्त्री हुँदा पनि त्यसले निरन्तरता पायो। सर्वोच्च अदालतले कानुन संशोधनको लागि दिएको बाध्यकारी आदेशलाई पनि यहाँले पनि कार्यान्वयन गर्न सक्नु भएन। अब सङ्क्रमणकालीन न्यायबाट चाहिँ तपाईँहरू समाधान गर्न नसक्ने दिशामा नै पुग्नु भएको हो।
अब राजनीतिक डिसिजन हो त्यो सबै कुराहरू, राजनीतिक निर्णयहरू हुनुपर्दछ। र हामीले खास गरी म जति बेला कानुन मन्त्री थिएँ, छोटो अवधि हो, 4 महिना 10 दिन बसेको हो, त्यति बेला हामीले एउटा नन पेपरको रूपमा एउटा सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउनको लागि कसरी जान सकिन्छ भनेर एउटा फाइन डकुमेन्ट तयार गरेका थियौँ। त्यो अनुसार राजनीतिक दलहरूलाई पनि बुझायौँ। तपाईँको चाहिँ अथवा त्यति बेला हस्ताक्षरकर्ताको हिसाबले रहेको त नेपाली काङ्ग्रेसका होइन अब नेता अब गिरिजाले हस्ताक्षर गरे पनि त्यो तत्कालीन अवस्थामा म मन्त्री हुँदा शेरबहादुर देउबा, अब हस्ताक्षरकर्तै मध्येको तपाईँको चाहिँ प्रचण्ड जो नेकपाको अध्यक्ष, त्यसपछि प्रधानमन्त्री, उहाँहरू तिनैजनाको बैठक राखेर वास्तवमा यो कसरी जान सकिन्छ भनेर त्यो डकुमेन्टलाई उहाँहरूको बिचमा प्रस्तुत गरेर पार्टीहरूको चाहिँ अब दृष्टिकोण आओस् भनेर अब हामीले प्रक्रियाहरू आरम्भ गरेका थियौँ र सङ्क्रमणकालीन न्यायलाई हामीले टुङ्ग्याउनै पर्छ। यो टुङ्ग्याएन भने नेपालको लागि यो खिल उकुस पल्टिन्छ भन्छौँ नि नेपाली उसमा चाहिँ हामी उकुस भन्छ त्यसलाई, खिल पल्टिने, यो खिल पल्टिन्छ र खिल पल्टिने भनेको त्यो चाहिँ साइन पल्टिने पनि भन्छौँ हामीले होइन। त्यस्तो भयो भने यो मुलुकलाई दुर्भाग्य हुन्छ, त्यसैले त्यस्तो नहोस्, त्यसैले योलाई छिटो टुङ्ग्याउनुपर्छ। र म जति बेला थिएँ मैले जिम्मेवारी थिएँ, त्यो एउटा इमान्दारीपूर्वक त्यो जिम्मेवारी पुरा गरौँ भनेर मेरो प्रयत्न थियो र म अलि छोटै अवधिमा बाहिर निस्केँ र त्यसले निरन्तरता अहिलेसम्मको मितिसम्म हामीले त्यो टुङ्ग्याइसकेका हुनुपर्थ्यो। र के कारणले हो साथीहरू अलि अनिच्छुक भएको, जो नेताहरू जो चाहिँ त्योसँग जोडिएका नेताहरू छन् उहाँहरू अलि बढी इच्छुक हुनुपर्थ्यो, छिटो टुङ्ग्याउनको लागि गरिनुपर्ने। अब सरकार गठन हुँदै गर्छ, चुनाव लड्दै गर्छ, चुनाव जित्दै गर्छ, हार्दै गर्छ, यो आफ्नो ठाउँमा छ नि। तर यो मुलुकले पाएको दुःख, मुलुकले पाएको चाहिँ तपाईँको चाहिँ यो जुन समस्या, यसलाई तपाईँले बेलैमा हामीले चाहिँ यो विषयलाई टुङ्ग्याउन सकेनौँ भने त्यही मैले भने उकुस पल्टिन सक्छ। त्यस्तो नहोस् भन्ने कुरामा मेरो चाहिँ सबैभरि निगरानी हुन्छ, निगरानी खबरदारी पनि हुन्छ, जिम्मेवारी पाएको बेला इमान्दारीपूर्वक गर्न खोजेको पनि हो। र तर अब अहिले त्यो विषय अलि ओझेल परिरहेको छ, ओझेल नपरोस् भन्ने कुरामा तपाईँले जुन प्रश्न उठाउनुभयो, धन्यवाद छ।
अब यसको तपाईँले आफ्नो अनुभवबाट ड्राफ्ट गर्नुभयो, नेताहरूलाई एक ठाउँमा ल्याएर छलफल गर्ने वातावरण बनाउनु भयो, भलै त्यसको निष्कर्ष निस्किएन, तर तपाईँको विचारमा यसको समाधान चाहिँ के हो? किनकि हामी यो निकै पछाडि छौँ। त्यति बेला सम्झौतामा 6 महिनाभित्र सक्ने भनेर सम्झौता भयो।
अब समाधान होइन, समाधान निकाल्नै पर्छ, समाधान निकाल्नै पर्छ। खास गरी तपाईँको चाहिँ हामी जस्तो 10 वर्ष हामी जुन चाहिँ जनयुद्ध भयो, एउटा पक्षले भन्छ यो जनयुद्ध थियो, एउटा पक्षले भन्दा द्वन्द्व मात्रै थियो, अर्को पक्षले भन्दा यहाँ अर्कै तरिकाले व्याख्या गर्छन् होइन। त्यसैले यो कतिपय चिजहरू जे भयो त्यसले चाहिँ एउटा मुलुकको परिवर्तनको लागि, मुलुकलाई गणतन्त्रको दिशातर्फ पुर्याउनको लागि, मुलुकको चाहिँ आम सामाजिक चाहिँ होइन अब आर्थिक सम्बन्धहरूको लागि चाहिँ वास्तवमा नयाँ ढङ्गले नयाँ उचाइबाट व्याख्या गर्नको लागि, त्यति मात्र होइन राजनीतिक रूपमा तपाईँको चाहिँ गणतन्त्र प्राप्तिको लागि यसको महत्त्वपूर्ण योगदान रह्यो। त्यसैले अब यो योगदानसँगै फेरि अरू पार्टीले अरूले चाहिँ योगदान गरेन त भन्ने अर्थ लाग्ला, त अरूले पनि गर्यो। हामीले चाहिँ एउटा शान्तिपूर्ण जनसङ्घर्षको माध्यमद्वारा परिवर्तन हुन सक्छ भन्ने एउटा दृष्टिकोण राख्ने पङ्क्ति पनि त्यत्तिकै त्यो सशक्त थियो, त्यो पङ्क्तिको पनि त्यत्तिकै योगदान रह्यो। त्यसैले यो सबै योगदानको बिचबाट हामीले चाहिँ जति बेला हामी जुन ठाउँमा द्वन्द्वमा फस्यौँ, यो कुरालाई तपाईँको चाहिँ यो कुराबाट प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्दै अनि त्यसपछि त्यति बेला भएका कतिपय घाउहरू ती सबैलाई मलम लगाउनु जरुरी छ। त्यो हामीले मलम लगाएनौँ ती घाउहरूमा भने
त्यो मलम भनेको चाहिँ कानुनी उपचार मात्रै हो कि?
कानुनी उपचार मात्र हुँदैन त्यसमा चाहिँ तपाईँको चाहिँ कानुन एउटा पार्ट हो, त्यस पछाडि त्यो कानुनसँगै त्यो सबैलाई चाहिँ तपाईँले शीतलता दिन सक्नु भएन भने कहिलेकाहीँ कानुनले ठुङ्दिन्छौँ तर शीतलता दिन सकेन भने त्यो त झन् तपाईँको चाहिँ त्यो जटिलतातर्फ जान्छ। त्यसैले त्यो सबैलाई शीतलता दिनै पर्छ र त्यो शीतलता दिनको लागि कानुनले बाटो खोलिदिनुपर्छ।
र अनि त्यस पछाडि त्यसलाई व्यवहारिक ढङ्गले टुङ्ग्याउनुपर्छ र यो ढङ्गले अगाडि बढ्नकै लागि डकुमेन्ट चाहिँ बनेको हो। र तत्कालीन तपाईँको चाहिँ प्रधान न्यायाधीशलाई को हातबाट, प्रधान न्यायाधीशबाट नै त्यो डकुमेन्टलाई सार्वजनिकरण पनि गरे हो। के अरे प्रधान न्यायाधीश बनाएछ मैले तत्कालीन मानवाधिकार आयोगको अध्यक्ष, पूर्व प्रधान न्यायाधीश मानवाधिकार आयोगको अध्यक्षज्यूबाट चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो डकुमेन्टलाई सार्वजनिक पनि गरेका थियौँ।
पूर्व प्रधान न्यायाधीश।
र आम नागरिकमा खास गरी त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कतिपय हिजो द्वन्द्वमा पीडित भएकाहरू, दुःख पाएकाहरू, उनीहरूले के आशाको किरण पनि आएको थियो, केही न केही हुन्छ कि अब परिवर्तन, हामीले केही न्याय पाउँछ कि भन्ने कुरा पनि थियो। तर अहिले यसो हेर्दै जाँदा अलि झन्झन त्यो विषय चाहिँ अलि थिचिँदै गएको, त्यो विषय झन् ओझेलमा पर्दै गएको स्थिति छ। र यो विषय चाहिँ म देख्दैछु, म झलझली हेरिरहेको छु कि भोलि तपाईँको यही विषयले धेरै साथीहरूलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले तपाईँ मार्फत उहाँहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ भने पनि अप्ठ्यारो पर्न सक्छ। साथीहरू अलि राम्रोसँग तयारी गरेर यो ट्रान्जिसनल जस्टिसलाई टुङ्ग्याउनुहोस्।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरू जो हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के सुझाव छ?
अब म चाहिँ अलिकति सकारात्मक नै मान्छे हुँ, हुन्छ भन्ने ठान्छु म सबै कुरा। जस्तो मान्छे भन्छन् नि, नेकपा फुटको खातिर फुट हुन लाग्यो, यस्तो हुन लाग्यो, पटाउको गनिरहेछ, कता छ फलानुको यतातिर फलानु यतातिर भन्ने समाचारहरू देखिन्छ नि। किन यो बेकारमा, किन त्यो अनेक खालको कुरामा हामी किन जान्छौँ? फुट त कसलाई फाइदा छ? न त नेताहरूलाई फाइदा छ, न त हामी देशलाई पनि न त फाइदा छ, कसैलाई फाइदा छैन। फुट देख्न चाहने, फुट होस् भन्ने चाहने, यो पनि गलत हो, गलत कुरा हुन्छ।
कहिलेकाहीँ त तपाईँहरूकै शीर्ष नेतृत्वले पो चाहनु भएको जस्तो देखिन्छ।
अनि फेरि हामी देख्छौँ नि, अब हुँदैन, बन्दैन, यो मुलुक देश खत्तम भयो भन्छौँ नि। किन खत्तम भयो? हाम्रै मुलुक हो, हामी बनाउँछौँ नि, हामी बनाउँछौँ। किन छैन यो मुलुकसँग? सबै थोक छ नि, प्राकृतिक स्रोत छ, साधन छ। तपाईँलाई गाँजाकै कुरा गर्नुभयो, मैले अलिकति सङ्केतै गर्दाखेरि हामी वास्तवमा हाम्रै उत्पादन, हामी अरबौँको चाहिँ विदेशी रक्सी किनेर खान सक्ने, अनि यही मुलुकमा उत्पादन हुने हाम्रो कोदोको रक्सी चाहिँ हामी घोप्ट्याउने, माटो मुनि गाड्ने, यो पनि त हामीले गरिरहेछौँ। त्यति मात्र होइन, अरू धेरै चिजहरू हामीसँग प्रशस्ति चिजहरू छन्। त्यसरी मुलुक बन्छ, हाम्रै जीवनकालमा बन्छ, हेरिराख्नु होला। हाम्रै जीवनकालमा म मात्र होइन नि, म जस्ता सयौँ मान्छेहरू छन् नि यो मुलुक बनाउन चाहने मान्छेहरू। त्यसैले जिम्मेवारीको कुरा गर्दाखेरि कहिलेकाहीँ हामी जिम्मेवारीमा रहौँला नरहौँला, तर जो जो जिम्मेवारीमा आएका छन् नि उनीहरूले इमान्दारीपूर्वक मात्रै काम गरौँ त तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्ध चाहिँ तपाईँको चाहिँ अलि राम्रोसँग कडाइ ढङ्गले आओस् त, होइन, सुशासनको पक्षमा आओस् त, मुलुक त बनाउनु त तपाईँको चाहिँ धेरै, मैले भने नि विदिन सेकेन्ड राम्रो निर्णय गर्नु त सेकेन्डमै हुन्छ नि निर्णय। त्यसैले त्यो निर्णयलाई कार्यान्वयन गर्ने त्यो मेकानिजम पनि त्यही ढङ्गले निर्माण गरौँ त मुलुक छिटै बन्छ, बन्न सक्छ र हाम्रै जीवनकालमा यो मुलुक बन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैले आम नागरिकहरूलाई म भन्न चाहन्छु, फ्रस्ट्रेसन नहोस्। किन फ्रस्ट्रेट हुने, होइन? अब एउटा जीवन पाएको छ त यो पाएको जीवनलाई तपाईँ सदुपयोग गरौँ न, होइन, राम्रो बनाऊ। र हामी चाहिँ नेपाली नेपाली भन्न साथ विश्वका मान्छेले हेर्दाखेरि शिर ठाडो गरेर हेरोस् न, होइन, नेपाली भन्न साथ एउटा गर्वको ऊ होस् न, सबैले स्यालुट मारोस् न। अनि हामी चाहिँ सक्दैनौँ, केही पनि हुँदैन, फलानु नेताले गरेन, त्यो आफू नगर्ने अनि अरूले गरिदिन्छ भन्ने। त्यही अघि तपाईँले सडकमा कोही साथीहरू आयो भन्नुभयो नि, खोपामा राखेर अनि धुपबत्ती बलेर हुन्छ। त्यही जो आउँछ बरु सक्रियपूर्वक आउँछु भन न, जनताको मत जितेर आउँछु भन न। त्यसै सक्रियतापूर्वक जसले भाग लिन्छ, जसले काम गर्छ, उसैले त जनताले चुनिदिन्छ नि। त्यसैले तपाईँको चाहिँ एकदम एउटा ढुङ्गा थापेर अनि त्यसपछि त्यहाँ चाहिँ अगरबत्ती लाएर अनि त्यसपछि अलिअलि अबिर लगाइदिए पछाडि भगवान् लौ न मलाई बचाइदेऊ। भगवान्ले पनि त्यही भन्नुभएको छ। तपाईँ गीतामा हेर्नुहोस् न, कर्म नगरी फल पाइँदैन भन्नुभएको छ भगवान्ले पनि। अनि कर्म चाहिँ नगर्ने अनि त्यसपछि चाहिँ भगवान्लाई चाहिँ लौ न मलाई चाहिँ यति बचाइदेऊ, यसो गरिदेऊ, भगवान् मलाई सम्पत्ति जुटाइदेऊ, यस्तो पनि हुन्छ र? कर्म त गर्नै पऱ्यो नि।
भनेको पूर्व राजालाई पनि सत्ताको नेतृत्व लिने हो भने सडकमा आउनुपर्छ भन्ने सङ्केत।
आओ आओ सडकमा आओ, सडकमा होइन, पार्टी गठन गरेर आओ, एकदम स्वागत छ, पार्टी गठन गरेर आओ, चुनाव लड, जित।
एक्सेप्ट गर्नुहुन्छ तपाईँहरू, दिनुहुन्छ चुनाव लड्नलाई?
ए त पार्टी गठन किन पार्टी गठन गरेर? पूर्व राजा पार्टी गठन गरेर आउँछ भने अहिलेको संविधानले पूर्व राजाले पार्टी गठन गर्न मिल्दैन भन्ने कहीँ लेखाएको छ? पार्टी गठन गरेर आऊ, जनता बिचमा जाऊ, भोट माग, चुनाव जित, प्रधानमन्त्री बन।
राजा फिर्ता आउने बाटो चाहिँ त्यो मात्रै हो।
राजा होइन प्रधानमन्त्री हुन्छ त्यति बेला।
अब प्रधानमन्त्री भएर आउनु पर्यो,
उहाँ राजाको हैसियतमा, प्रधानमन्त्रीको हैसियतमा आउनुहुन्छ। अनि उहाँलाई चाहिँ चुन्ने अधिकार, चुनिने अधिकार छैन र?
त्योभन्दा अरू विकल्प चाहिँ छैन।
उहाँलाई पनि त छ नि, आउनुहोस् न, के फरक पर्छ? हामी प्रतिस्पर्धा गरौँला नि त्यति बेला, होइन? अब हामी श्रेष्ठ हुन्छौँ कि तपाईँ श्रेष्ठ हुनुहुन्छ, जाँचौँ न जनताको बिचमा, के फरक पर्छ? त्यसैले तपाईँको चाहिँ जनताको बिचमा जाने, जनताले चाहिँ जनताकै छोराछोरीहरू। त्यो तराईमा जन्मिया होस् कि पहाडमा जन्मेको, हिमालमा जन्मेको होस् कि कुन कोखमा कुन जातमा जन्मेको होस्, केही फरक परेन नि। काम गर न राम्रोसँग, अनि यो मुलुकको चाहिँ सर्वोच्च ठाउँमा पुग्न सक्ने राइट्स त अहिलेको संविधानले सबैलाई दिएको छ नि। अनि प्लेकार्ड बोकेर फलाना आऊ देश बचाऊ, त्यस्तो हुन्छ?
तर
आफू म आउँछु
यहाँहरूले राम्रो काम नगर्नु भएको भएर त्यो भिड जम्मा नगर्नु।
त्यसैले त होइन उहाँहरूलाई पनि त्यही त मैले भनेको नि, उहाँहरूलाई पनि आउनुहोस् न, म आउँछु देश बचाउँछु देश बनाउँछु भनेर आउनुहोस् न, सकिहाल्यो नि। अर्को कसैलाई धुपबत्ती बालेर आउँछ भनेर चाहिँ देश बचाउँछ? देश बचाउन म आउँछु भनेर भन्नुहोस् न, त्यो भन्ने साथीहरूले, प्लेकार्ड बोक्ने साथीहरूले पनि म आउँछु देश बचाउन, म पार्टी गठन गर्छु, म जनताको बिचमा जान्छु, मेरो एजेन्डा यो हो, म यो एजेन्डा अनुसार जनताको बिचमा जान्छु र जनताले मत हाल्छ भने म चाहिँ निर्वाचित भएर यो मुलुक बनाउँछु भन्ने एजेन्डा लिएर आउनु। अनि कोही अमुक व्यक्ति आएर अनि त्यसपछि कोही मान्छे आएर देश बचाउँछ भन्ने खालको। त्यसैले म सबै नेपाली जनतालाई वास्तवमा सकारात्मक हुनुहोस्, हुन्छ यो मुलुक हामी बनाउँछौँ, हामी सबै नेपाली भएर बनाउने हो र यो सुन्दर एउटा मुलुक एउटा चाहिँ साँच्चै स्वर्गको टुक्रा हो यो। यति राम्रो भूभाग त, यति राम्रो जमिन त वास्तवमा अरू कुनै पनि देश हुँदैन। हेर्नुहोस् यहाँ के पाइँदैन, सबै थोक पाइन्छ। तपाईँको चाहिँ हामी कहाँ सबै विश्वमा अहिले पाइने सबै चिज हामी कहाँ पाइन्छ। त्यसैले यस्तो मुलुकमा जन्मेका हामी, वास्तवमा स्वर्गमै जन्मेका हामी, यसलाई एउटा सिँगारौँ। सिँगार्ने कुरामा हामी सबै वास्तवमा सकारात्मक भएर अगाडि बढ्दाखेरि सकिन्छ। र विश्वको कुनै पनि मुलुक तीका नागरिकले बनाएको हो, फेरि यति कुरा ख्याल रहोस्। हामी अमेरिका बन्यो, जापान बन्यो भन्छन् नि, तीका नागरिकले बनाएको हो। बरु अरबतिर अहिले अलिअलि तेल बढी भएको, पैसा बढी भएको हुनाले हामीलाई अलिअलि काम गर्न लिएर गएका छन् हामी नेपालीहरूलाई। अनि हामी नेपालीको श्रम पसिना अरबमा जति पोखिन्छ, जति चाहिँ हाम्रो श्रम पसिना चाहिँ अरबको मरुभूमिमा चाहिँ गाडिन्छ, त्यति अरबको समृद्धि ठडिरहेछ। त्यही समृद्धि नेपालमै बनाउन। त्यसैले तपाईँहरूलाई काम सबै हामी नेपालमै दिन्छौँ, आउनुहोस् न। गाँजा खेतीलाई तपाईँको चाहिँ उ गरौँ, लोकल रक्सीलाई प्रतिबन्धितबाट हटाइदिउँ, यसलाई चाहिँ तपाईँको चाहिँ ब्रान्डिङबाट ब्रान्डिङ गरौँ, रक्तचन्दनको खेती गर्ने व्यवसाय गर्ने कुराको चाहिँ हामीले ओपन गरौँ। र यस्ता कैयौँ चिजहरू छ। तपाईँको चाहिँ यहाँको यहीँको यार्चा गुम्बा तपाईँको चाहिँ ग्रिन हाउस बनाएर अमेरिकाले उत्पादन गर्ने, अनि हाम्रै यार्चा गुम्बा चाहिँ कौडीको भाउमा चाहिँ यसो तपाईँको चाहिँ एक पोको पारेर एक किलोको यति लाख भनेर बेच्ने, यस्तो पनि हुन्छ। त्यसले यहाँ कैयौँ तपाईँ यो मुलुकलाई बनाउन सक्ने त हामीसँग धेरै प्लानिङ छ, बन्छ। लाखौँ नेपाली युवाहरूलाई यही मुलुकभित्र रोजगारी दिएर, यही मुलुकभित्र श्रम गरेर यो मुलुक त हेर्नुहोस् धेर पर्खिनै पर्दैन, 5-7 वर्षभित्र 10 वर्षभित्र हामी त के पो बनाउँछौँ। त्यसले यो आँटका साथ सबै नेपाली जनता, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवा पुस्ता खास गरी फ्रस्ट्रेटेड होइन। युवा पुस्तामा जोस भयो भने मुलुक बन्छ, युवा पुस्तामा फ्रस्ट्रेसन भयो भने मुलुक त बन्दैन हेर्नुहोस्। त्यसैले कोही पनि वास्तवमा एउटा मुलुक बन्छ भन्ने एउटा विश्वासका साथ को राजनीतिक नेता को आयो, को प्रधानमन्त्री भइरहेछ, को छोडिदिनु नि यो कुरा होइन। काम गर्न सकेन भने सक्ने आउँछ नि, फेरि चुन्ने राइट त हामीसँगै छँदैछ नि, जनतासँग छ नि त होइन। त्यसो भएको कारणले तपाईँ सक्छौँ भन्ने गरी आउनुहोस्। त्यसैले राजनीतिकभित्र को पार्टीभित्र के बहस भइरहेछ, के खिचलो पाकिरहेछ, के खिचडी पाकिरहेछ, यस्तो कुरोमा धेरै नअल्मलिनुहोस्, पाक्दै गर्छ त्यो पनि होइन। तर त्यो के को लागि भन्दाखेरि राम्रोको लागि हो नि। मान्छेहरू चाहिँ किन बहस गर्छन् भन्दा तपाईँले गरेन त्यस कारणले म आउँछु भनेको कारण त राम्रो कुरा हो नि। गर्नेले चाहिँ गरिरहेछ होइन, गरिरहेछ, राम्रै गरिरहेछ, राम्रै गरिरहेको मान्छेलाई तिमीले गरेन भनेर कसैले भन्छ भने गरिरहेको मान्छेलाई फेरि चुनिदिउँला नि हामी। तर साँच्चै गरेको छैन भने त नगरेको मान्छेलाई तिमी हट अर्को मान्छे आउँछ भनेर भनिदिने राइट छ हामी जनतासँग छँदैछ नि। त्यसैले यो अधिकार प्रयोग गरेर हामी लोकतान्त्रिक व्यवस्थामा छौँ, हामी डेमोक्रेसीमा छौँ। डेमोक्रेसीलाई नै संस्थागत गरेर यसलाई नै स्ट्रङ बनाएर वास्तवमा जनताको चुन्ने चुनिने अधिकारलाई संस्थागत गरेर वास्तवमा हामी चाहिँ यो मुलुकलाई समृद्ध बनाउने ठाउँमा हामी छौँ। र यसको सबै अभियानमा तपाईँहरू पनि जोडिनु भएको छ, प्रेस जगत जोडिनु भएको छ। अब तपाईँको मिडियालाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने यति कुराहरू जनताको बिचमा पुग्ने जुन अवसर दिनुभएको छ, धन्यवाद छ।
समय र विचारको लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।